आदरणीय सभासदज्यूहरू, यो शुभेच्छा ऋण तथा बचत सहकारी संस्थाको जन्म भएको धेरै लामो समय भएको छैन, यो करिब 11 वर्ष भएको छ। यसको गतिविधिको बारेमा यहाँ अहिले प्रतिवेदन प्रस्तुत गर्ने सन्दर्भमा संस्थाको तर्फबाट उहाँले प्रतिवेदन राख्नुभएको छ। अझै कोषाध्यक्षको तर्फबाट पनि यो प्रतिवेदन, यो संस्थाको गतिविधिको बारेमा यहाँहरूले सुन्नु नै हुनेछ। त्यसो भएको हुनाले यसले यो करिब 11 वर्षको अवधिमा यो 80-81 को आषाढ साउनसम्म आउँदा करिब यसले 12 करोडको आम्दानी खर्चको कारोबार गरेछ भने करिब अहिलेसम्मको हिसाब हेर्दाखेरि करिब करिब झन्डै 14, 14.5 करोड बराबरको यसले चाहिँ कारोबार गरेको देखिन्छ। त्यसै गरेर सेयर सदस्यहरूको यो संस्थामा अभिवृद्धिको क्रम अहिले झन्डै 60%ले सेयर सदस्यहरूको अभिवृद्धि भएको पनि देखिन्छ। यो प्रति जनताको आकर्षण बढेको देखिन्छ। करिब यसले झन्डै 3500 सेयर सदस्यहरू वितरण गरेको पनि देखिन्छ। र यसो समग्रमा थुप्रै सहकारीहरू छन्। राम्रा सहकारी मध्येको यो शुभेच्छा ऋण तथा बचत सहकारी संस्था राम्रो मध्येको उच्च कोटिकै सहकारीको रूपमा मैले यसलाई अनुभूत गरेको छु। किनभने म यही ठाउँको मान्छे, यही नगरको मान्छे, यही ठाउँ बस्ने मान्छे। थुप्रै देशभरिमा थुप्रै सहकारीहरूको व्यापक चर्चा छ। थुप्रै सहकारीहरूको पैसाहरू अपचलन गरेर, सञ्चालकहरूले अपचलन गरेर आज देशभरि चाहिँ चाँडो पुच्छर हालेर हारेको कुकुरले दाँत देखाएको देखेर भागदौड चलिरहेको छ। कतिपय राज्यको कस्टडीमा पुगिरहेको छ। तर समग्रमा राम्रा मध्येको यो सहकारी संस्थाको मैले प्रगति सुने, यहाँहरूले प्रस्तुत गरेको प्रतिवेदन पनि हेरेँ। यो संस्थाप्रति सदस्यहरूको आकर्षण पनि जो चाहिँ झन्डै विगतको भन्दा 60%ले आकर्षण बढेको पनि देखेँ। र यसका गतिविधि र यसको करिब हिजो आजसम्म आउँदा 14 करोडको कारोबार हेर्दा र यसले चाहिँ मन्थलीको 14 वडा, लिखु तामाकोशी, रामेछाप नगरपालिका, खराबेरीसम्मको गतिविधि र यसको क्षेत्र विस्तारलाई हेर्दाखेरि पनि यो सहकारी संस्थाको नेतृत्व हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँ निकै कुशल हुनुहुन्छ। मलाई लाग्छ कुशल मध्येको असाध्यै राम्रो पढे लेखेको पनि हुनुहुन्छ, धेरै अलिकति डाइनामिक पनि हुनुहुन्छ, नीतिलाई असाध्यै कस्न पनि जान्ने, आवश्यकता पऱ्यो भने लचकताको पराकाष्ठमा पनि पुग्ने र कठोरताको चाहिँ पराकाष्ठमा पुग्ने शैलीको हुनुहुन्छ नेतृत्व, त्यो संस्थाको नेतृत्व। त्यसो भएको हुनाले यो संस्थाको यसो त्यो खराब ऋणहरूको सूची हेर्दाखेरि पनि धेरै नराम्रो देखिँदैन। सहकारी संस्थाले बदनाम गर्ने भनेको जनताको बदनाम गर्ने हो। मान्छेले कुखुरा बेचेर, बाख्रो बेचेर, 2 रुपियाँ 5 रुपियाँ जोगाएर यो संस्थामा जगेडा गरेको छ। यो संस्था हरेक सहकारी संस्थाका आज थुप्रै मान्छेहरू 42वटा सहकारी संस्थाको छानबिन गर्दाखेरि झन्डै 88 अरब पैसाहरू खाएर आज चाहिँ यो देशका सहकारी सञ्चालकका केही फटाहरू भागिरहेका छन्, राज्यले खोजिरहेका छन्, राज्यले दण्डित गर्नुपर्छ भनेका छन्। त्यो जनताको पैसा हो। अरू त जहाँसुकै जाओस्, 17वटा नेताहरूको श्रीमतीको नाममा पैसा निकासा गर्ने करोडौँ करोडौँ र त्यो स्वास्नीको नाममा निकासा गर्ने अब स्वास्नी कारवाही गर्दा घरकै आफूलाई कारवाही गर्दा स्वास्नीले सम्बन्ध विच्छेद गरेर 17जना स्वास्नीसँग सम्बन्ध विच्छेद गरेर बसेर कि भागदौड गरेर जनताको पैसा खाने मान्छेहरू यो देशमा छ। त्यसैले सहकारी सञ्चालनको सन्दर्भमा राज्यले पनि थप अहिले व्यापक रूपमा ध्यान केन्द्रित गरिरहेको, केन्द्रीय सरकार, प्रदेश सरकार र सरकारकै एउटा पार्टीहरूकै एउटा चाहिँ चुनौतीको विषयहरूमा सहकारी सञ्चालन गर्नुको अवस्था र यसलाई राष्ट्र ब्याङ्कले नियमन गर्नुपर्ने कुराहरूमाथि अपुगताको अवस्था र यसलाई चाहिँ के हो त भन्दा पारदर्शी ढङ्गले यसलाई अगाडि लानुपर्ने जो आवश्यकता छ, थुप्रै ती आवश्यकतालाई नीतिगत रूपमा नीतिलाई विकास गरेर परिमार्जन गरेर लानुपर्ने हामी सबैको देशमा रहेका राजनीतिक पार्टी र तपाईँ हामी जनताको चाहिँ एउटा चाहिँ चासो र चर्चाको विषय बनाएको छ। त्यति हुँदाहुँदै पनि यो सहकारी संस्थाले जसरी हाम्रो छत्रवीरजीको नेतृत्वमा रहेको संस्थाले जो राम्रो काम गर्नुभएको छ, त्यो राम्रो गरेकै हुनाले थुप्रै अझ उहाँले त यहाँ रामेछाप जिल्लामा अरू संस्थाले त्यति ध्यान नदिए हो यो ल्याउन सके। अब जस्तै यो स्वरोजगारको 3-4% ब्याजमा प्राप्त गर्ने पैसा उहाँ ल्याउन सफल हुनुभएको छ। त्यसै गरेर कृषि कर्जा के कृषि साना किसानको पैसा ल्याएर 3%, 8%, 10%, अधिकतम 12%सम्ममा उहाँले जो आफ्नो सेयर सदस्यहरूलाई आवश्यकता परेको खण्डमा ऋण प्रवाह गर्ने, जो सहुलियत दरको ऋण प्रवाह गर्न पनि उहाँ एक नम्बरमा सफल हुनुभएको छ भन्ने मेरो बुझाइ छ, जुन कुरा यहाँ प्रतिवेदनमा पनि आएको छ। त्यसैले अन्य थुप्रै यहाँ मृत्यु भएको अवस्थामा 25,000सम्म चाहिँ मृतकलाई सदस्यहरूलाई दिने, त्यस्तै बिरामी भएर भर्ना भयो, त्यो अस्पताल भर्ना भयो।
सदस्यको जमानीमा चाहिँ 35,000सम्म चाहिँ दिने अनि 3% ब्याजमा, 8% ब्याजमा जो सहुलियत दरमा पैसा दिने, किसानहरूलाई चाहिँ कृषि कार्यहरू गर्नको लागि सहुलियत दरमा जो चाहिँ पैसाहरू उपलब्ध गराउने, सहज रूपमा गाउँ गाउँमै चाहिँ यस्तो चाहिँ छलफलहरू, कार्यक्रमहरू, सेयर वितरणहरू, आवश्यक परेको पैसाहरू चाहिँ आफ्नै ठाउँमा पुर्याइदिने जस्ता जो यो संस्थाले लोकप्रिय काम गरेको छ, यसको लोकप्रियता, यसले यसको चाहिँ नेतृत्वको क्षमता, यसको चाहिँ कार्यशैली, यसको कार्यक्रम, यसको चाहिँ बनावट, यसले जनतालाई दिने सेवा सुविधाकै कारणले नै हुनुपर्छ। यो करिब आजसम्म आउँदा 11 वर्षको बिचमा 14 करोडको आधारमा यसले बचत र चाहिँ खर्च गर्ने कुरामा सफल भएको छ। यो मानेमा सिङ्गो अध्यक्ष लगायत सबै टिमलाई म हार्दिक धन्यवाद।